नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। विनय तामाङले लगाएका विभिन्न आरोपहरू आधारहीन रहेको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीलाबहादुर गुरुङको भनाई। 3 दिनभित्रमा विनय तामाङले प्रमाण दिनुपर्ने या माफी माग्नुपर्ने, नत्र मानहानिको मुद्दा लगाइने गुरुङको चेतावनी। कालेबुङ खण्ड 1 का 60 विपन्न परिवारहरूलाई कालेबुङ खण्ड विकास कार्यालयद्वारा आपदा राहत सामग्री वितरण। जीटीए क्षेत्रका 7वटा क्षेत्रहरू अझै पनि एएवाई राशनको सहुलियतबाट वञ्चित रहेको माकपाको आरोप। अनि मतदाता सूचीबाट नाम काटिरहेको विषय प्रशासनलाई जनताको पक्षबाट भूपेन राईले मागे आधिकारिक जानकारी। हिजो कालेबुङमा सम्पन्न गोर्खा जनमुक्ति मोर्चाको जनसभाबाट मोर्चा अध्यक्ष विनय तामाङले हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङमाथि विभिन्न आरोपहरू लगाएका थिए भने अर्गनाइजेसनद्वारा आज एक पत्रकार सम्मेलन डाकी सचिव गुरुङले उक्त आरोपहरूको खण्डन गर्दै सम्पूर्ण आरोप आधारहीन रहेको बताउँदै जीटीएले रेलवे परियोजनालाई लिएर आम जनतालाई ठग्ने काम गरिरहेको बताएका छन्।
यो वन बासिन्दाहरूको अधिकारको जुन कुरा छ, वन बासिन्दाको अधिकारलाई लिएर चाहिँ उहाँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले सोच राखेका थियौँ। तर ठिक उल्टा उहाँबाट हामीले उत्तर पाउन सक्यौँ। जबकि जलपाइगुडी र अलिपुरद्वारले ग्याजेट नोटिफिकेसन भएर खासमलमा परिणत भइसक्दा पनि हाम्रोमा किन भएन, यसको एज अ गार्जेन, हिलको गार्जेनको हैसियतले तपाईँले अगाडि बढाइदिनुहोस् भनेर हामीले लिखित रूपमा पनि हामीले बार बार दियौँ। तर बार बार लिखित रूपमा दिए तापनि त्यसलाई अगाडि नबढाएर वन क्षेत्रमा बस्ने बासिन्दाहरूको अधिकारको कुरालाई अगाडि नबढाएर आक्षेप लाउने काम गर्दा हामी दुखित छौँ। एउटा शोषित पीडित जनताको अधिकारको कुरा गर्ने सङ्गठनलाई त्यसरी आक्षेप लाउनु कहाँसम्मको न्यायसङ्गत हो, त्यो त सबैले बुझ्ने कुरा हो। र बरु उहाँले दुई तिनवटा कुरा गर्नुभयो कि हिजो रेलको कुरा निकाल्नुभयो उहाँले। रेलको कुरामा उहाँले 3टा स्टेसन मागेको अरे, तर 4टा दियो रेलले भनेर उहाँले भनिरहनुहुन्छ। त्यो कुरा चाहिँ म आज यो 2009मा जति बेला शिलान्यास भयो, त्यति बेला बाँडेको ममता ब्यानर्जी त्यति बेला के अरे रेलवे मिनिस्टर हुनुहुन्थ्यो र उहाँको शिलान्यासमा बाँडिएको कपी मेरोमा छ। र त्यति बेलै यहाँ जुन स्टेसनको नाम चाहिँ रियाङ, गेलखोला, तिस्ता बजार, मेल्ली र रङ्फू भनेर त्यति बेलैको डिपिआरमा छ। उहाँले यो चाहिँ सोझै जनतालाई, पहाडको जनतालाई ढाँट्ने काम मात्रै गरेको भनेर आज म प्रुभ गर्न चाहन्छु।
यसरी नै आफूमाथि लगाइएका विभिन्न आरोपहरूको मोर्चा अध्यक्ष विनय तामाङले 3 दिनभित्र प्रमाण दिनुपर्ने अथवा माफी माग्नुपर्ने, नत्र आफू मानहानिको मुद्दा लिएर न्यायालयसम्म जाने भएको चेतावनी पनि गुरुङले दिएका छन्।
त्यत्रो गाली गर्नुभयो उहाँले। गाली गरिसकेपछि पनि वनवासीहरूको अधिकारको कुरा चाहिँ काहीँ पनि गर्नु भएन, मात्रै उहाँले आक्षेप लाउने काम मात्रै गर्नुभयो। र अर्को कुरा 15 लाखको जुन कुरा, मैले 15 लाख रुपियाँ कुनै कसलाई त्यो म जान्दिनँ, कसलाई 30 करोडको कुरा गर्नुभयो।
कसले त्यो अब त्यो मेरो नजरदेखि बाहिरको कुरा भयो। 30 करोडको कुरा, 15 लाखको जुन कुरा गर्नुभयो, 15 लाखको कुरा कहिले पनि गरिएको छैन। र जबकि एनएचपिसी जस्तोले 2004मै 2 करोड दिँदाखेरि पनि हामीले त्यसलाई के अरे एभोइड गरेर आन्दोलनलाई जारी राखेको र सुप्रिम कोर्टसम्म पनि गएको। तर आज आएर 15 लाखको जुन कुरा छ, यो 15 लाखको कुरा र विभिन्न आक्षेप जुन लगाउनु भएको छ र यो आक्षेपहरू सम्पूर्ण रूपले पब्लिकली उहाँले 3 दिनभित्रमा यसलाई के अरे कि प्रमाण कि माफी नमागे म आफै पनि बाध्य हुनुछु कि मानहानि केस नगरी छोडिँदैन। मानहानि केस गर्नु बाध्य नबनाओस्। यदि उहाँले 3 दिनभित्रमा पब्लिकली चाहिँ यसको स्पष्टीकरण या माफी नमागे हामी कोर्ट जान राजी के अरे तयार छौँ।
यो 168 जुन वनवासीहरू छन्, वनबस्तीहरू छ, यसमा तपाईँले खालि यो रेलवेको परियोजनालाई हेरेर खालि हाइवेलाई बेस गरेर मात्रै काम गरिरहेछ, अरू वनवासीलाई काम गरेको छैन भनेर आरोप लागेको छ नि तपाईँमाथि।
हजुर, र उहाँले एउटा कुरा नि भन्नुभयो त्यो सँगसँगै कि अहिले चाहिँ कहाँ लुकेर बसेको छ कि कहाँ हरायो, लीला बहादुर गुरुङ र अन्य 4-5 जना कहाँ हरायो भनेर पनि आक्षेप लगाएको छ। हामीले चाहिँ यो प्रेसमा बोल्नु छोडेर त्यहाँदेखि हामीले प्रत्येक गाउँको एक्जिक्युटिभलाई लिएर गोरुबथानमा एउटा कालिम्पोङ डिस्ट्रिक्टभरिको एउटा सेमिनार गऱ्यौँ, भनौँ एउटा मिटिङ गऱ्यौँ। मिटिङ गरेर यो आन्दोलनलाई अगाडि बढाउनुको लागि एउटा कोर कमिटी पनि प्रत्येक गाउँलाई लिएर तयार गर्नुमा त्यहाँ अलिक दिन जुट्यौँ। त्यसपछि खरसाङको बागगौडामा टोटल 1 तारिकको दिन टोटल खरसाङलाई लिएर त्यहाँ वर्कसप भयो। त्यसरी नै दार्जिलिङमा लागि परिरहनु भएको छ हाम्रो सेन्ट्रल कमिटी प्रेसिडेन्ट श्री पासाङ शेर्पाज्यू र यसरी नै खरसाङमा राजकुमार रिजाल र यहाँ निमा शेर्पा दाजु लागिरहनु भएको छ प्रेसिडेन्ट सेक्रेटरी। त्यसरी नै कोर कमिटी जुन बन्यो कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको, त्यसमा 6 जना कन्भेनर्सहरूमा चिफ कन्भेनर यहाँ कालिम्पोङको शरण राई हुनुहुन्छ र प्रत्येक 168वटा बस्तीमा हामीले यो एवारनेस कुराहरू चाहिँ बढाइरहेका छौँ। यति मात्रै हो, हामी प्रेसमा बोलेका छैनौँ।
अर्कोतिर 2006 वन कानुनबारे जानकारी गराउँदै खरसाङ महकुमा सचिव राजकुमार रिजालले जीटीए अध्यक्षले वनवासीमाथि विभिन्न आरोप लगाएर वनवासीलाई अधिकार विमुख बनाउने प्रयास गरिरहेको आरोप लगाएका छन्।
अनि वन कानुन भनेर मात्रै उल्लेख गरिँदैन यसलाई, यसलाई वन अधिकार कानुन भनिन्छ। किन भनिन्छ भन्दाखेरि स्पष्ट उल्लेख छ त्यो जुन चाहिँ हाम्रो एक्ट निकालेको जुन ग्याजेट छ, सेन्ट्रल गभर्मेन्टले निकालेको ग्याजेट छ, त्यसमै लेखेको छ the Scheduled Tribe and Other Traditional Forest Dwellers Recognition of Forest Right Act 2006 भनेर जो उल्लेख गरेको छ, त्यसमा हामी नेपालीमा अनुसूचित जाति जनजाति एवं अनन्य परम्परागत वनवासीहरूको अधिकार स्वीकार कानुन 2006 भनेर उल्लेख गरिएको छ। अब त्यो प्यानलमा, त्यो जुन चाहिँ एक्टको प्यानलमै लेखिएको छ हिस्टोरिक इन्जस्टिस, मतलब ऐतिहासिक अन्याय गरेको छ, ऐतिहासिक अन्याय भएको छ वनवासीहरूलाई र त्यसलाई सेटल गर्नुको निम्ति यो कानुन तयार गरिएको भन्ने कुरोमा पनि त्यहाँनिर लिखित हामी यो पाउँछौँ, त्यसमा पाउँछौँ। अब हामीहरूलाई एउटा कुरो चाहिँ यहाँनिर के छ भन्दाखेरि सबभन्दा ठुलो एब्स्ट्याकल त जिटिए हुँदैछ अहिले हामीहरूलाई, बेङ्गलभन्दा पनि ठुलो एब्स्ट्याकल जिटिए हुँदैछ। तैबरु अलिपुरद्वार जिल्ला र कुचबिहार जिल्लाले ग्याजेट नोटिफिकेसन पायो, त्यहाँको साथीहरूसँग लागि परेर भए पनि यदि इभन जिटिएले हामीहरूलाई ब्लक गरेको थिएन भने अबका दिनसम्म हामी ग्याजेट नोटिफिकेसनको एउटा स्टेपमा पुगिसक्ने थियौँ। सायद हामी कलकत्ता नवान्न घेराउ गरेर भए पनि हामी त्यो निकाल्ने थियौँ, हाइकोर्ट पनि हामी जात इन्जेक्सन केस इन्जेक्सन गर्ने थियौँ होला। तर यसमा के भयो, मेन हाम्रो जो पर्ने मूल दाजु या बाउ भनौँ जिटिए अध्यक्ष, उहाँले नि आज आएर वनवासीमाथि विभिन्न आक्षेप लगाएर वनवासीहरूलाई छिन्नभिन्न बनाएर अधिकार विमुख बनाउने प्रयास गरिँदैछ। यो हाम्रो लागि घोर अपराध हो। हामीहरूलाई त्यस्तो अपराध गर्नु, अन्याय गर्नु उहाँलाई यो शोभा दिँदैन। यदि उहाँले जातिभित्रको सोच्नुहुन्छ, हाम्रै जातिको हो, गोर्खा जाति सम्प्रदायभित्रको हो भन्ने मान्नुहुन्छ भने उहाँलाई हाम्रो यही अनुरोध छ कृपया वनबस्तीवासीहरूलाई विभिन्नतामा ल्याउने र उहाँहरूलाई आक्षेप लगाएर उहाँहरूको अधिकारदेखि विमुख बनाउने काम नगरिदिनु होला।
यसरी नै केन्द्रीय समिति बोबित गुरुङ अनि कालेबुङ संयोजक शरण राईले पनि वनवासीहरूको उक्त मुद्दामाथि अर्गनाइजेसनले 168वटै वनबस्तीहरूलाई लिएर काम गरिरहेको बताएका छन्।
किन गराउँदैछ? गाउँ गाउँ बस्ती बस्तीमा उनीहरूको टिम हाम्रो टिम किन हुँदैछ? यहाँ पोलराइजेसन गराउँदैछ, यहाँनिर पोलिटिकल कन्सपिरेसी किन गर्दैछ एफआरएलाई लिएर, रेलवेको कुरोलाई लिएर? यो त हाम्रो सिम्पल सङ्गठन हो। Himalayan Forest Villages Organisation simply Lila गुरुङको होइन, सिम्पल सिर्फ लीला गुरुङको मात्रै होइन यो अर्गनाइजेसन। हिजो उहाँलाई लीला कुमार गुरुङलाई जस्तो प्रकारले उहाँले टार्गेट गरेर जस्तो प्रकारले त्यहाँनिर अब्युज गर्नुभयो, त्यो चिजमा चाहिँ यो चाहिँ सम्पूर्ण हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनलाई लगाएको अङ्कुश हो नि त, आरोप हो नि त। हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसन कुनै पार्टी, कुनै पोलिटिक्स, कुनै झन्डाको होइन। यो एउटा गरिब से गरिब फरेस्ट बस्तीमा अहिलेसम्म कुनै पनि इन्जस्टिस भएको मान्छेको एक एकवटा सदस्यको यो अर्गनाइजेसन हो। यहाँ सबैजना मान्छे गरिब से गरिब, धनी से धनी मान्छे इन्भल्भ छ। यो सम्पूर्ण अर्गनाइजेसनमा एकजना मान्छेले मात्रै छाता ओढाएर हिँडेको छैन, यहाँ हामी सबै पनि छौँ। र हिजो यहाँनिर जस्तो प्रकारले उहाँले हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनलाई टार्गेट गरेर कुरा गर्नुभयो, यो सम्पूर्ण फरेस्ट भिलेजेसलाई लागेको छ।
यो अनुसार चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यो ल्यान्ड चाहिँ अहिलेसम्म यो पट्टा बाँधिनेसम्म चाहिँ फरेस्ट ल्यान्डमै फरेस्टै ल्यान्ड फरेस्टकै माने ल्यान्ड भनेर बुझिन्छ। तर जब यो पट्टा बाँडिन्छ त्यति बेला चाहिँ यो चाहिँ डल्लै जमिन चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मकोमा कन्भर्सन भइसकेको हुन्छ रेभेन्यू भिलेजमा। हौ त्यो पट्टा चाहिँ हामीले खोज्न चाहेको खासमा।
बर्खायाम सुरु भएको कारण कालेबुङ खण्ड 1 का 10वटा ग्राम पञ्चायत इलाकाहरूबाट जम्मा 60 विपन्न परिवारहरूलाई आज खण्ड विकास कार्यालयमा आपदा राहत सामग्री वितरण गरिएको छ। विशेष गरेर ग्राम पञ्चायत क्षेत्रहरूमा बर्खायाममा भल पहिरो र अन्य आपदाबाट बाँच्न प्रशासनको पक्षबाट अगावै सतर्कता अपनाउने गरिन्छ भने आज यसै कार्यको रूपमा कालेबुङ खण्ड 1 का रेलीवारीका जम्मा 10वटा ग्राम पञ्चायत इलाकाहरूका आर्थिक विपन्न परिवारहरूलाई आपदा राहत सामग्री वितरण गरिएको छ।
कमलपति शर्मा, अन्जु लक्ष्मीमाया गुरुङ।
विशेष गरेर कालेबुङ जिल्लापालको पहलमा आपदा प्रबन्धन विभागद्वारा आज यहाँको खण्ड विकास कार्यालयमा उक्त राहत सामग्रीहरू वितरण गरिएको हो। कार्यक्रममा कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथ, डेपुटी मेजिस्ट्रेट हरिशङ्कर पानीकर विशेष रूपमा उपस्थित रहेका थिए। यसरी आपदा प्रबन्धन विभागबाट प्रत्येक घरलाई चामल, कम्बल, लगाउने लुगाफाटा, नगद राशि आदि आदि जिल्लापालको बाहुलीबाट वितरण गरिएको थियो।
और ये हमारा प्रोग्राम बीच बीच में चलता रहेगा जीपी लेवल पे भी, दूसरे भी ब्लॉक में। तो इसके पहले भी हमारे बीडीओ साहब ने डिस्ट्रीब्यूट किया है जो है, और ये अभी जो है मानसून के देखते हुए बहुत सारे लोगों का जो local time to time demand आती रहती है, उन सबको देखते हुए बीडीओ साहब ने इमीडिएट एक प्रोग्राम ऑर्गेनाइज किया है आज। और हम लोग यहाँ पर अराउंड 70 टू 80 पर्सन्स को यहाँ रिलीफ दे रहे हैं, बाकी और जीपी से दे रहे हैं।
उक्त विषय आपदा प्रबन्धन अधिकारी कावेरी सुब्बाले यसरी जानकारी गराएकी छन्।
यो आजको जुन रिलिफ डिस्ट्रिब्युसन प्रोग्राम थियो, रिलिफ मेटेरियल्स डिस्ट्रिब्युसन प्रोग्राम, यो चाहिँ कालिम्पोङ 1 डेभलपमेन्ट ब्लकको अन्डरमा भएको हो है। डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टले अर्गनाइज गरेको र हाम्रो 18वटा जिपी मध्ये, ग्राम पञ्चायत मध्ये 10वटा ग्राम पञ्चायतको चाहिँ 6-6 जना गरेर हामीले 60 जनालाई दियौँ। यो प्रोग्राम चाहिँ छिटो भएको हुनाले, एकदम लिमिटेड टाइममा भएको हुनाले पारीको जिपीहरूलाई चाहिँ हामीले बोलाउन सकेनौँ र यहाँ रेलीवारीको जिपी 10वटा जिपीहरूलाई चाहिँ हामीले दिएर 60 जनालाई चाहिँ हाम्रो डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टको जुन छ क्यास जिआर भन्छौँ हामीले, त्यो क्यास अलिकति र स्पेसल जिआर भन्छौँ चामल र रिलिफ मेटेरियल्स दिएको उनीहरूलाई त्यो केही हेल्प होस्, यो बर्खाको टाइममा उनीहरूलाई केही हेल्प होस् भनेर त्यो चाहिँ अर्गनाइज गरेको।
जिटिए एग्रिमेन्ट भएपछि जुन जुन इलाका जिटिएमा परेको छ ती इलाकाहरूमा अविलम्ब स्थानीय उपभोक्ताहरूले सुख सुविधा पाउनुपर्छ अनि अझै पनि 7वटा इलाकाहरूमा एएवाई अन्तर्गत रासिन नदिएको बताउँदै माकपा नेता तारा सुन्दासले उक्त विषय अब जिटिएले पहल चाल्नुपर्ने बताएका छन्।
एएवाई छैन, बीपीएल छ। यहाँ चाहिँ लेख्दैछ खरसाङ तर रासन कार्डमा चाहिँ फेरि बीपीएल छ, एएवाई छैन, एएवाई अलिकति छ, कोही पनि कोही कोही छ, बाँकी पीएचएच पीएच भनेर बनाएको छ। त्यसो भएदेखिलाई एउटै ठाउँमा दुईटा कानुन कसरी भयो? या त यो बोर्ड हटाउनु पर्यो या चाहिँ सिलगढी पुलिस कमिसनरेट लेख्नु पर्यो, खरसाङ लेख्नु भएन, दार्जिलिङ डिभिजन लेख्नु भएन। यो लेखेको पश्चात पनि यदि अहिले चाहिँ उनीहरूले यो ठाउँको मान्छेलाई चाहिँ जीटीए इलाकाले पाउने सुविधा पाउँदैन भनेदेखिलाई त यो त हामीलाई धोका भयो नि त। हामीलाई झुट बोल्दैछ पश्चिम बङ्गाल सरकारले। जीटीएका चेयरम्यान र भाइस चेयरम्यान निवेदन गर्छु, अहिले पनि सिलगढीमा फुड सेक्रेटरी बस्नु भएको छ, मिटिङ छ आज पनि, भोलि सायद फर्किने उहाँहरूको प्रोग्राम छ, जलपाइगुडीबाट फर्किने हुन्छ भन्दै थियो। र त्यसले गर्दा तपाईँहरूले यो आरोप होइन, सीपीएम पार्टीले आरोप लगाएको होइन कतै पनि, तर हामी सचेत गराउन चाहँदैछौँ। पश्चिम बङ्गालले ग्याजेट नोटिफिकेसन निकालेर जग्गा यो सातवटा जग्गा चाहिँ जीटीए इलाकाको हो, यो त अब चाहिँ यो ठाउँमा चाहिँ जीटीएकै कानुन चल्छ, जीटीएकै रुल चल्छ, जीटीएकै सम्पूर्ण कुरा चल्छ भनेर भनेपछि आज फेरि त्यहाँको रासन कार्ड चाहिँ कसरी पीएचएच भयो, कसरी पीएच भयो, कसरी चाहिँ बीपीएल भयो, कसरी आरकेएसवाई भयो? हाम्रो त जम्मै एएवाई हुनुपर्ने त, एएवाईमा पाउँदाखेरि 2 रुपियाँ किलो चामल, 2 रुपियाँ किलो आटा पाउने यो सातवटा जग्गाले आजसम्म पाएको छैन। र हामी सीपीएम पार्टी यो आह्वान गर्छौँ। हिजो हामीले कोसिस गरेका थियौँ कमिसनरलाई भेटेर भनौँ भनेर, र साथैमा हामीले तपाईँहरूको सुरक्षा मिडियालाई देखाउनलाई निम्ति हेर्नुहोस् न तपाईँलाई कस्तो ढाँट्दैछ। रेलवे ब्रिजको छेउको यो के अरे थाना लेखेको छ यो, तर त्यहाँको मान्छेलाई सोध्नुहोस् त एएवाई कार्डै छैन। नागरिक चुप्प लागेर बस्यो भनेदेखिलाई भनिहालेँ नि, यो चाहिँ फोटो मात्रै हुन्छ है, यो चाहिँ फोटो घरमा टाल्ने फोटो पनि हुँदैन नि। यो एग्रिमेन्टको कुनै औचित्य छ भनेदेखिलाई यो सातवटा जग्गा अविलम्ब जीटीएमा गाभेको हुनुपर्छ र यो इलाकामा भएका सम्पूर्ण काज कर्मचारी जीटीए अधीनस्थ भएको होस् भन्ने कुरा सीपीएम पार्टी माग गर्छ। राज्य सरकारले ग्याजेट नोटिस निकाल्यो, यो कुरा कहाँसम्म लागू हुँदैछ कसैले थाहै गरेन। आज दुई चारजना सचेत मान्छेले त्यहाँ गएर सोद्धा पो आहा हामी त ठगेको रहेछौँ। हामी चाहन्छौँ आरकेएसवाई हाम्रो यहाँ फर्मै भरेन, त हामीसँग प्रुफ छ, यहाँबाट आएको 100वटा फर्ममा हरेक ब्लकले, यहाँ 3टा ब्लक छ, हरेक ब्लकले 25-25वटा मात्रै फर्म भरे। हामीले सोध्यौँ किन भन्दा हामीलाई फर्मै कम्ती दियो। त्यसले गर्दा पछि राज्य सरकारले के गर्यो भनेदेखिलाई त्यो फर्म सम नभएर राज्य के अरे जीटीए इलाकाको चाहिँ सिधै 6 किलो र 5 किलो पाउँछ, 11 किलो तपाईँहरूको कोटा हो, 11 किलो। अब तपाईँको मिडियाले 11 किलो हाम्रो कसैले पाएन भनेदेखिलाई सोध्नै सक्नुहुन्छ। 1.5 किलो चामल एकजनाले र 5 पावा आँटा एकजनाले, 5 किलो आँटा र 6 किलो चामल पाउने हाम्रो राइट हो। र हामी चाहन्छौँ यो 7वटा इलाका सिलगढी तराई डुवर्स इलाकाको गाभिएका जग्गा, यो 7वटा जग्गाको मान्छेले पनि त्यही पाउनुपर्छ। आरकेएसवाईको 5 किलो मात्रै होइन, त्यो चाहिँ हामीलाई अन्याय हुँदैछ भन्ने कुरा हाम्रो सीपीएम पार्टीको खास टेक।
हालै मतदाता सूचीबाट धेरैको नाम काटिएको विषयले जनता अन्यलमा परेका छन् भने उक्त विषय लिएर प्रशासनसँग आफूले आधिकारिक जानकारी मागेको भूपेन राईले बताएका छन्।
भोटर लिस्टबाट नाम हटाइने जुन यो कार्य भइरहेको छ, यो इलेक्सन कमिसन अफ इन्डिया अनि Election Commission of West Bengal, अनि यो कुरा हो कि होइन, यदि हो भने पनि के कारणले गर्दा हो, यसकै निम्ति नै हामीले ज्ञापन पत्र चढाएका छौँ। अनि यही चढाउनु पनि हामी दार्जिलिङ जान्छौँ अनि त्यहाँबाट हामी बुझ्नेछौँ हामीलाई यस मुद्दामा अथवा यस इस्यु सही हो या होइन। खबर कागज खबर पत्रिकामा मात्रै पढेर हामीलाई अन्यलमा छौँ, मान्छेहरू अन्यलमा छ, सोध्दैछ जनताले, जनसाधारण हामी उकुस मुकुस छौँ, चिन्तित छौँ, यो कुरा हो या होइन, सत्य कुरा हामीले चाल पाएका छैनौँ। अनि त्यस सत्य कुरा जान्नको निम्ति हामीलाई यदि यो काटिएकै हो भने पनि हामीलाई चाहिँ यसको चाहिँ रिजन दिया जाओस्, अनि के कारणले गर्दा यो भएको हो। सुन्नमा आउँदाखेरि कुनै पनि मानिसलाई क्रिमिनल केस अथवा कुनै पनि केस लागेको अनि यस भूमिदेखि ऊ भूमिगत भएर 6 महिना भूमिगत भए भने चाहिँ उहाँलाई यसरी हटाइन्छ भन्ने एउटा प्रावधान, एउटा ल Representation of People Act अनुसार भनिँदो रहेछ। यदि त्यस्तै नै हो भने पनि यस्तै क्रिमिनल केस लागेको त थुप्रै पनि छन्, अरू पनि छन्, तर उनीहरूलाई यो कुरा भएको छैन। भूमिगत भए तापनि यसलाई ल एन्ड अर्डर अथवा कानुनले उसलाई जबसम्म गिल्टी गर्दैन, जबसम्म उसलाई हो भनेर प्रमाण हुँदैन, तबसम्म उहाँलाई भन्नु सकिँदैन कि वो गिल्टी छ या छैन। गिल्टी छ भने पनि हामी भारतको न्यायालयसँग हामी एकदमै विश्वास छ, आदर गर्छौँ। उहाँलाई न्यायले नै यो कुरालाई छलफल गर्नेछ। तर यो जुन मुद्दा डिलिटेसन अथवा निर्वाचन आयोग अनुसार अथवा यो भोटर लिस्टबाट जुन नाम हटिने जुन प्रक्रिया हुँदैछ, यसको रिजन हामीले अहिलेसम्म पाएको छैन। यो रिजन पाएपछि यसलाई के कसो गर्नुपर्छ त्यसको भावी कार्यक्रम पनि हामी तय गर्नेछौँ। र हामी यो रिजन नपाइन्जेलसम्म हामी डेपुटेसन दिइरहनेछौँ। हामी दार्जिलिङ पनि जानेछौँ अनि दार्जिलिङ गएर दार्जिलिङ डिएमलाई पनि यो डेपुटेसन हामी दिनेछौँ अनि यो रिजनलाई हामी बुझ्नेछौँ अनि रिजन के कारण हो त्यसलाई पनि हामी निरूपण गरेर कुन प्रकारले हुन्छ त्यसको पनि हामी अरू अग्ला कार्यक्रम हामी गर्नेछौँ।
कालेबुङ कलेजमा भर्ना प्रक्रिया सकिए तापनि सुदूरवर्ती क्षेत्रहरूमा इन्टरनेट नचलेको गुनासो आएपछि भर्ना प्रक्रियाको निम्ति 2 दिन अझ पोर्टल खुल्ला राखिदिएको जानकारी कालेबुङ कलेजका प्राचार्य आरपी ढकालले गराएका छन्।
कतिपय टेक्निकल उनीहरूको आफ्नै तकनिकी कारणहरू, टाढो घर भएको, वेबसाइट ढिलो भएको, नेटको लाइन नपाएको, नेट नभएको, यस्ता थुप्रै गुनासोहरू आएको हुनाले र उत्तर बङ्ग विश्वविद्यालयको सहमति लिएर हामीले 2 दिनको निम्ति यो एडमिसन खोल्दैछौँ। अनलाइन एप्लिकेसन रेजिस्टर गर्नु अनि 300 रुपियाँ पैसा तिर्ने, फर्मको पैसा तिर्ने हामीले समय दिएका छौँ। तर यसपालि चाहिँ केवल प्रोग्राम अथवा पास कोर्सले मात्र एप्लाई गर्नु पाउँछ, अनर्सको लागि चाहिँ कुनै किसिमको एप्लिकेसन गर्न पाइँदैन र भुलले पनि अनर्सको लागि चाहिँ एप्लाई गर्नु भएन। 13 तारिक हामी लिस्ट निकाल्छौँ यो नयाँ पोर्टलमा नयाँ एप्लाई गर्नेहरूको।